पूर्ण रूपमा गीत सङ्गीतको अवार्ड त दिइँदैन, यो सबैलाई जोडेर सिमको अवार्ड र पहिलो जोडेर यो म अतिथिको आसन ग्रहणका लागि चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीज्यूलाई आग्रह गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहणका लागि चलचित्र सङ्घका अध्यक्ष प्रदीप कुमार उप्रेतीज्यूलाई हार्दिक आग्रह गर्दछु। अतिथिको आसन ग्रहणका लागि म रोयल्टी सङ्घ समाजका अध्यक्ष सूर्य अधिकारीज्यूलाई हार्दिक आग्रह गर्दछु। अतिथिको आसन ग्रहणका लागि वरिष्ठ कलाकार आदरणीय व्यक्तित्व वसुन्धरा भूषालज्यूलाई हार्दिक आग्रह गर्दछु। वसुन्धरीको नाम लिइसकेपछि सबै कलाकारको प्रतिनिधित्व हुन्छ भन्ने म विश्वास छु। यस हिसाबमा सम्पूर्ण कलाकारलाई आसन ग्रहण गर्नका लागि सम्माननीय व्यक्तिहरूलाई रिक्वेस्ट गर्छु। गीत सङ्गीत क्षेत्रको बारेमा गीत सङ्गीत क्षेत्रलाई प्रतिनिधित्व गरेर धेरै व्यक्तित्वहरू आउनु भएको छ, निर्देशकहरू हुनुहुन्छ, सबैजना तपाईँहरू हुनुहुन्छ। हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण आदरणीय व्यक्तित्वहरू यहाँहरू हुनुहुन्छ। सम्मान र आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण वितरकहरूको लागि प्रतिनिधित्व गर्ने हिसाबमा गोपाल काजी साहेबसँग प्रतिनिधित्व गर्नुहुन्छ। गोपाल। अब म यो टिमलाई चिनाउन चाहन्छु। आजको यो मिडियाको यो काम सबैलाई कभर गर्ने काम प्रदीप प्रधानले गर्नुभयो, प्रदीपलाई धेरै धन्यवाद। Thank you. र समीरसँगको यो नाता जोडिएको कुरा पनि तपाईँहरूले सुनेका छैन। जापानमा हाम्रो सानोतिनो कार्यक्रम भइरहेको बेला समीरजी जापान आउनु भएको थियो उहाँको कामको सिलसिलामा। त्यही बेलामा सुर्य कर्पोरेसनमा उहाँसँग भेट चिनजानी पास भएको र यो कार्यक्रमका लागि छलफल र सल्लाह हुँदाखेरि समीरजीका लागि यो कोरोनेसनको जिम्मा यो अवार्डका लागि त्यो भएको। त्यसैले म धन्यवाद दिन चाहन्छु। अब सूर्य कर्पोरेसन नेपाल शाखामा कोरोनेसन आउनुहुन्छ लीला साङ्लो। लीलाजीले चाहिँ यहाँबाट अब ए ठिक छ, पछिका लागि सबै कुरा मिलाएर। अबका लागि अर्को नाम 17 गते पाँच नाम बेस्ट डिरेक्टरमा दिपाश्री निरौला, सखा पचानवे, घनश्याम सिंह, झरना थापा, सन्जु, सुदर्शन थापा, म यसको गीत गाउँछु, प्रदीप भट्टराई, सन्जु।
धेरै धेरै बधाई। यो सूर्य कर्पोरेसनको चाहिँ तपाईँलाई ब्रान्ड एम्बेसडर हो। मैले चाहिँ ब्रान्ड एम्बेसडर मात्रै भन्ने बेलामा चाहिँ सहभागी भएको र उहाँ ब्रान्ड एम्बेसडर भइसकेपछि मेरो बोल्नु पारेको मेरो रियाक्सन भनेको उहाँको के भन्दाखेरि उहाँको पछि हेर्दाखेरि त को ब्रान्ड एम्बेसडर चाहिँ कसले जस्तो लाग्यो नि। म पनि लास्ट इयर चाहिँ दाइले भइसकेपछि you can see as a brand brand. राज दाइलाई अब म स्टेज छोडिदिन्छु, किन भन्दाखेरि दाइले यहाँ मात्रै बोल्न पाउने भयो। Thank you very much.
Thank you. बधाई। असुषमा नकर्मी सङ्गीत।